यो ठाउँको मोमोको सुप चाहिँ मलाई एक्स्ट्रा होइन सुपर एक्स्ट्रा लाग्यो। फिक्कल आइसकेपछि हामीलाई चाहिँ मोटेले खाजा खानु लगेको थियो। होटेलको अगाडिपट्टिको चाहिँ भिडियो बनाउनै बिर्सेछु, त्यही भएर नामै याद भएन। यहाँ चाहिँ हामीले इस्कुसको मोमो मगाएको थियौँ अनि सुपमा त डालमुट थियो। अनि ट्राई गरेको ल म्या दामी पो हुँदो रहेछ यो त। साथमा मोमो अचार पनि आउँदो रहेछ। त्यस पछाडि मोमोलाई अचारमा चोबेर खाएको त आम्मामा कस्तो पिरो, अकबरेको पुरै बास्ना आइरहेको थियो। अनि सुपसँग पनि ट्राई गरेँ, तर सुपसँग भन्दा पनि अचारसँगै दामी थियो, पिरो भए पनि त्यही भएर अचारसँगै खाएँ। यता इस्कुसको मोमो खाइसक्दा उता केटाहरूले त चिकन मोमो दुईटा मात्र राखिदिएको रहेछ। त्यो त आँखा झिमिक माल गायब भने जस्तो सक्दिहाले। अब एज अ नेपाली जति जे खाए पनि खाना नखाए त चित्तै नबुझ्ने, भातै त नखाम होला भनेर फ्राई राइस मगाएको। अनि एक दुई चम्ची के खाँदै थियो केटाहरूले लगिदिइहाल्यो। अनि केटाहरूको पनि चाउमिन लिएर मस्तसँग 3-4 चम्ची हानिदिए। अब चिसो मौसममा के चाउमिन खानु भनेर चाउमिनलाई छोडेर थुक्पातिर लागे। थुक्पा फेरि यति तातो थियो कि दह्रो फुकेर एकचोटि खाँदा माथिबाट मुनिसम्म गएको फिल भइरहेको थियो। यसै सँगसँगै चिसो मौसममा तातो तातो थुक्पा खाँदै यो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। हस् त, धन्यवाद।